गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। फेरि पनि तपाईहरुको माझमा म लाइभ आएको छु। फेरि पनि म तपाईहरुलाई यो पानी परेको समयमा, पानी अघिको भन्दा धेरै परिरहेको छ, मुसलधारे पानी परिरहेको छ। यो पानी परिरहेको अवस्थामा यहाँको सिचुएसन एकदम रमणीय छ, एकदम वातावरण एकदम रमाइलो छ। तपाईहरुले हेर्न सक्नुहुन्छ एकदम रमाइलो वातावरण, एकदम वरिपरि एकदमै पानी परिराखेको छ। यसरी पानी परिराखेको छ, पानी झरिराखेको छ। सायद यो बर्खाको अन्तिम भएर होला। अब यसपालिको बर्खामा जति पानी आउनुपर्ने यस अब यो भदौभरिमा आइसक्छ भन्ने मलाई अनुमान लागेको छ। र हामीले यहाँ लगाएका बिरुवाहरूमा पनि पानी केही मात्रामा जम्न थालिसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनेरि एउटा फाउन्टेन बनाउने छ, फोहोरा अथवा फोहोरा बनाउने ठाउँ। यहाँ एउटा खाल्डो छ, प्लास्टर गरेको खाल्डो छ, यसबाट फाउन्टेन बनाउने काम बाँकी छ। र अनि त्यसपछि आएर यहाँ गेट बनाउन बाँकी छ, यो लहरा यो फुलबाट हेर्न सक्नुहुन्छ। र तपाईहरु यहाँ होमस्टे पनि गर्न सक्नुहुन्छ, यसमा प्रब्लम छैन। सानो बराइली धेरै धन्यवाद, तपाईले हेरिराख्नु भएको छ। यहाँ होमस्टे पनि गर्न सकिन्छ, आएर बस्न सकिन्छ। यदि तपाईहरु यहाँ आएर बसेर आफै पकाएर खान चाहनुहुन्छ भने पनि किचन यहाँनिर छुट्टै छ, टोयलेटहरू छुट्टै छ, बस्ने ठाउँ यहाँनिर बस्न सक्नुहुन्छ। र टिकटक बनाउन यहाँ कम्पाउन्डमा जता पनि टिकटक बनाउन सक्नुहुन्छ। तपाईको गाडीको पार्किङमा कुनै पनि समस्या हुँदैन। कम्पाउन्डभित्र छिरिसकेपछि तपाईँ जहाँ पनि यहाँ पार्किङ गर्न सक्नुहुन्छ। यहाँ अहिले मर्मत हुँदैछ। यहाँ जता पनि तपाईँ पार्किङ गरेर राख्न सक्नुहुन्छ आफ्नो गाडीलाई, जहाँबाट पनि घुमाउन सक्नुहुन्छ, यसमा समस्या हुँदैन। अब लकडाउन खुल्नलाई केही दिन मात्रै बाँकी छ जस्तो लाग्छ मलाई। लकडाउन खुलिसकेपछि तपाईँहरू आउनुहोस्। चितवन आउँदाखेरि सौराको होटलमा गइरहनु पर्दैन, यहाँ बस्न सक्नुहुन्छ। तर तपाईँहरूलाई एट्याच बाथरुम भएको रुम चाहिन्छ भनेदेखि त्यो पनि हामीसँग तयार छ। यहाँ छ एट्याच बाथरुम भएको रुमहरू हो यिनीहरू। यहाँ चाहिँ एट्याच बाथरुम भएको रुमहरू तपाईँहरूको लागि हामी तयार छौँ। एट्याच बाथरुम, तातो पानी चाहिन्छ भने त्यो पनि तयारी यहाँ छ, मेसिनहरू। र तपाईँहरू आफै यहाँ केही प्र्याक्टिकल गर्न चाहनुहुन्छ, तरकारी खेतीको प्र्याक्टिकल गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई हामी व्यवस्था मिलाउन सक्छौँ, ठाउँ दिन सक्छौँ। तपाईँ कति दिनसम्म बस्न चाहनुहुन्छ तपाईँ बस्न सक्नुहुन्छ, खबर गर्नुहोस्। अब त हिउँदको समय लाग्न लागेको छ, यो बर्खापछि हिउँदको समय लाग्छ। तपाईँहरू यहाँ बस्न सक्नुहुन्छ, आरामसँग बस्न सक्नुहुन्छ। अनुशासित भएर बस्नुपर्ने यहाँको बाध्यता छ, हाम्रो रिक्वायरमेन्ट छ, तपाईँको अनुशासित तवरले बस्नुपर्ने छ। सानो बराइलीजीले भन्नुभएको छ हेलो हेलो गुड मर्निङ सानो बराइलीजी, thank you so much for watching us. अनि आशा छ पछि यहाँ यो लप्सी चाहिँ कहिले बढ्छ होला भनेर म हेर्दैछु। लप्सीको टुप्पो चाहिँ अस्तिको हावाले भाँचिदिएर यो झुप्प भएको छ। यो चाहिँ फल्छ कि फल्दैन यो तराईमा चितवनमा थाहा छैन। यो लप्सी फल्यो भने चाहिँ लप्सीको अचार चाहिँ साह्रै मनपर्छ मलाई। लप्सीको अचार चाहिँ मजाले खानुपर्छ, यहाँ आउनेहरूलाई पनि हामी खुवाउँछौँ। यहाँ मेवा पनि छ, यहाँ मेवा ऊ त्यहाँनिर मेवा सानो सानो फल्दैछ। तपाईँहरू आउन्जेलसम्म यो मेवा पनि पाक्छ होला कि जस्तो लाग्छ।
त्यस्तै गरिकन अमिलो खान मन पराउनेहरूलाई भोगटे पनि फल्ने सम्भावना छ। र तपाईँहरू यहाँ खोलाको किनारमा रिभर साइडमा गएर सिन खिच्न चाहनुहुन्छ भने पनि यहाँ छ रिभर साइड। मैले अघि माथिल्लो तल्लाबाट देखाएको थिएँ, अहिले म तल्लो तल्लाबाट देखाउँदैछु। उहाँ पर रिभर साइड छ, हेर्नुहोस् रिभर साइड छ, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कति रमाइलो छ। ग्रेस अनुग्रह छोरी, thank you so much for watching. जय मसी बाबा भनेको छ, जय मसी नानु। यस्तो रमाइलो ठाउँ छ यहाँ, रमाइलो रमाइलो रमाइलो। यो हामी बसेको ठाउँ मात्रै भएर रमाइलो भनेको होइन, यो वास्तवमै रमाइलो छ। तपाईँले ऊ पर हेर्न सक्नुहुन्छ, परतिर तपाईँ देख्न सक्नुहुन्छ सक्दैन थाहा छैन। म ट्राई टु जुम। हो त्यहाँनिर ल हो, त्यहाँ अहिले नयाँ घर बनाउँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। त्यो पनि एउटा होटल बन्दैछ, होटल बन्ने क्रममा छ। भने मतलब के हो भने यहाँ हामी बस्ने ठाउँ चाहिँ होटल एरिया छ, होटल एरिया छ। र तपाईँलाई अर्को कुरो यहाँको विशेषता देखाउन चाहन्छु, काम गर्ने पनि वातावरण छ यहाँ। यी खेतीहरूमा तपाईँ काम गर्न चाहनुहुन्छ भने यहाँ काम गर्ने डेली ज्यालादारीमा काम पनि गर्न पाउँछ। र यहाँ पर यहाँनिर पोल्ट्री फार्म खोल्दैछ, तपाईँ हेर्न सक्नुहुन्छ। यी चराहरू उडिराखेका छन्, कस्तो वास्तवमा सुन्दर छ। यी बकुल्लाहरू खेलिराखेका छन् चराहरू। कहिलेकाहीँ यहाँ साइबरबाट आउने चराहरू पनि आउँछन्, ठुलो धेरै सङ्ख्यामा चराहरू आउँछन्, त्यो कराङ कुरुङ भन्छ। अनि यहाँ पोल्ट्री फार्म खोलेको छ, त्यहाँबाट पर हेर्न सक्नुहुन्छ अर्को एउटा टहरा, त्यो ठुलो छ त्यहाँ। त्यो चाहिँ बिस्कुट फ्याक्ट्री हो। तपाईँ यदि यहाँ आउनुहुन्छ भने काम गरी खाने फ्याक्ट्रीमा चाहिँ लेडिजलाई मात्रै काम पाउँछ, लेडिजले मात्रै काम पाउँदछ। अनि यो पोल्ट्री फार्म बनाउने भर्खर बनाउँदैछ यो मानिसले बनाएर। अब यहाँ सायद यो अरू रेस्टुरेन्ट पनि खुल्छ होला। यहाँ तपाईँले परको चौर एउटा देख्नुहुन्छ, त्यो चौरमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट। मलाई अहिले तपाईँले देख्नुभयो। मेरो अनुहार चाहिँ लुकाउनु पर्ला जस्तो लाग्यो। ओके, पर चौर देखाउँदै थिएँ, यो त्यो चौर, त्यो चौरबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ कि त्यसमा संरचनाहरू बन्दैछ। र यो एरिया एकदम सौराहा क्षेत्र, सौराहा नेसनल पार्कबाट जम्मा 2 किलोमिटर मात्रै टाढा छ। सौराहा नेसनल पार्कबाट जम्मा 2 किलोमिटर मात्रै टाढा भएको ठाउँ हो यो। अर्थात् सौराहा चोकबाट पनि 2.5 किलोमिटर मात्रै टाढा छ। भनेपछि सौराहा चोकबाट सौराहा नेसनल पार्क जान 5 किलोमिटर जस्तो पर्छ। बिचमा हामी छौँ। तपाईँ हेर्न सक्नुहुन्छ एभोगाडो फल्छ कि भनेर हामी आशा गरेका छौँ। यो एभोगाडोको रुख यहाँ गार्ड हाउसको छेउमा रोपिदिएको छ। यहाँ बस्ने जोसुकैले पनि गार्डहरू राख्नु पर्दाको अवस्थामा यहाँ गार्डहरूले खान पाउँछ यहाँ यो। र यहाँ घिरौँलाहरू पनि रोपेको छ, घिरौँलाहरू हामी सब्जीहरू खानलाई। र रामतोरियाहरू भए यता पनि रोपेको छ, त्यो के भन्छ रामतोरिया। यसपछि आएर मेवाहरू यहाँ पानीको सिस्टम छ, पानी माथि जान्छ, यहाँ मेसिन छ, पानी माथि जान्छ अनि हरेक ठाउँमा धारोमा पानी आउँदछ। र यो प्रकारको अब लोकेसन छ यहाँ, राम्रो लोकेसन छ। अलिकति यहाँ बनाउनु पर्ने कुरा चाहिँ के छ भने बाटो, यो बाटो एकदम थ्री फेज लाइनहरू आइसकेको छ, वाइफाई तारहरू आइसकेको छ, सबै कुराहरू सबै फेसिलिटी यहाँ ल्याइसकेको छ। तर अब यो एउटा बाटो चाहिँ नगरपालिकालाई भनेको थियो, नगरपालिकाले पख्नु, अब हामी व्यवस्था मिलाउँदैछौँ भनेर नगरपालिकाले यो ग्राभेल गरेर पिच गरिदिइसकेपछि तपाईँ हामी सरर यहाँ आउन सक्छौँ। अहिले चाहिँ पानी परेको बेलामा अलिक कचाकुचुक त छ, यस्तै हो नेपालको बाटो, भनौँ चित्त बुझायो। अरू एकदम मानिसहरूले यहाँ उपर तपाईँ देख्न सक्नुहुन्छ नर्सरीहरू छ, नर्सरी राखेको छ, काउलीका नर्सरीहरू, प्याजका नर्सरीहरू। अनि अब भोलि पर्सि यहाँ हराभरा हुनेछ। यो चौर तपाईँले देख्नुहुन्छ, यो काउली रोप्नको लागि मानिसले तयार गर्छ अब पानी रहने बित्तिकै। यहाँको घरहरू पनि धेरै छैन, घरहरू पनि एकदम बाक्लो बाक्लो घरहरू छैन। कोरोना लागोस् यहाँ नजिकै मानिसहरू आउँछन् कि भन्ने पनि डर छैन, एकदम राम्रो छ, फराकिलो वातावरण छ, स्वच्छ वातावरण छ, हराभरा छ, वरिपरि हराभरा छ। त्यसकारण तपाईँहरूलाई आज हामी बस्ने ठाउँ सेयर गर्दैछौँ, किनभने हामी लकडाउनको कारणले बाहिर जान त्यति मिल्दैन, जानु पनि हुँदैन। पुलिसले कुट्छ भनेर पनि होइन, कुट्नु पनि कुट्छ, तर पुलिसको डरले होइन, तर आफ्नै सुरक्षाको लागि हामी सुरक्षित भएर घरमा बस्नु राम्रो हुन्छ। तपाईँहरू पनि त्यसै गरी सुरक्षित बस्नुहोला र आफ्नै घरमा तपाईँहरू तरकारी रोप्नुहोला, थोरै तरकारी बारी भए पनि हुन्छ। र अर्को कुरा तपाईँहरूलाई भन्दा काठमाडौँका वासीहरूलाई म एउटा के सूचना अनुरोध गर्न चाहन्छु भने, काठमाडौँमा धेरै फोहोरहरू देखिरहेछ अहिले समाचारहरूमा। तपाईँहरूले धेरै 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 फोहोरहरू देख्न पाइन्छ काठमाडौँका रोडहरूमा। यो फोहोर चाहिँ कहाँबाट आउँछ भन्दा धेरै जसो किचनबाट र त्यो काम गर्ने ठाउँ अथवा तरकारी पसल जहाँबाट सुकै आओस् त्यो फोहोर। अब यहाँ हाम्रो यत्रो ठाउँको फोहोर, यहाँ यति धेरै फोहोरहरू निस्किन्छ। यहाँ हामी काम गर्छौँ, यहाँ ऊ राखिराखेको छ यी झारहरू, यो अलिअलि ओइलाउँछ। अनि हामी कहाँ लान्छौँ तपाईँ यहाँनिर तल हेर्नुहोस्, यहाँनिर फेरि म नै देखिन पुगेँ। त्यहाँनिर यहाँ सेतो सेतो देख्नुहुन्छ, त्यहाँ दुईवटा खाडल छ। त्यो खाडलमा हामी जतिसुकै फोहोरहरू होस् त्यहाँ हाल्छौँ र खाँदी खाँदी राख्छौँ। र सेतो तपाईँले झुन्डिएको देख्नुहुन्छ यहाँनिर सेतो हो, त्यो सेतोमा चाहिँ प्लास्टिकहरू राख्छौँ। जति प्लास्टिकहरू छ त्यसमा राख्छौँ, खाँदी खाँदी प्लास्टिक राख्छौँ। 2-4 बोरा 10 बोरा त्यहाँ प्लास्टिक भएपछि अनि हामी नगरपालिकालाई पठाइदिन्छौँ बोलाएर। तर अरू बाँकी फोहोरहरू जति जम्मै त्यो खाल्डो, दुईवटा खाल्डो छ, त्यो खाल्डोमा राख्छौँ। एउटा खाल्डो भरेपछि अर्कोमा राख्छौँ, अनि त्यसबाट झिकेर यी बारीहरूमा बिरुवाहरूमा राख्छौँ। अनि यदि उब्रियो, अझ उब्रियो भनेदेखि किचनको फोहोरहरू हामी के गर्छौँ त भन्दाखेरि यी जति बिरुवाहरू छन् बिरुवाहरूमा कुटेले खसखस खन्यो, अनि त्यसपछि त्यहाँ त्यो फोहोर राखिदिएर पुरिदियो। केही समयमा त्यो ती मल हुन्छ, ती कुहिन्छ। त्यसले गर्दा त काठमाडौँवासीहरू तपाईँहरू फोहोर धेरै भयो भनेर गभर्मेन्टलाई करकर नगर्नु राम्रो, किनभने आफ्नै फोहोर हो, आफै व्यवस्थापन गर्नु बुद्धिमानी हुन्छ। किनभने त्यो फोहोर त कुहिने र नकुहिने दुई प्रकारको हुन्छ। कुहिने फोहोर हो भनेदेखि त जति एक ट्रकै भए पनि तपाईँले कुहिने फोहोर एउटा खाल्डोमा राख्नुभयो भनेदेखि त्यो त केही समयमा कुहिएर अलिकति हुन्छ। नकुहिने प्लास्टिकहरू मात्रै नगरपालिकालाई पठाइदिनु, बाँकी कुहिने फोहोरहरू आफ्नै जग्गामा खाल्डो खनेर अलिकति जग्गा भए पनि हुन्छ, अनि त्यहाँ खाल्डो खनेर त्यसमाथि पुरिदिनु, अनि तरकारी रोप्नु, अनि त्यसपछि अर्को ठाउँमा अलिकति खन्नु, अलिकति तरकारी रोप्नु। तपाईँको जति फोहोर भयो त्यति खेतीबालीको लागि राम्रो। यो फोहोर भनेको वरदान साबितै हो खेतबाली गर्ने मान्छेलाई। यसलाई युज मात्रै गर्ने हिम्मत गर्नु पर्यो, आँट गर्नु पर्यो, जाँगर चलाउनु पर्यो। तपाईँ हेर्नुहोस् त, हामी कहीँबाट मलहरू ल्याउँदैनौँ, खालि हामी भित्रकै बनाएका फोहोरहरूबाट, किचनबाट निस्किएको फोहोर। कहिलेकाहीँ त यहाँ दायाँ बायाँको तरकारीहरू गोड्ने मान्छेहरूसँग पनि हामी त्यो माग्छौँ, यो लहरा लहरीहरू छ भने माग्छौँ। कहिलेकाहीँ नगरपालिका आउँछ, फोहोर छ कि भन्दै, फोहोर छ कि भन्दै नगरपालिका यहाँ बजाउँदै आउँछ। हामी भन्छौँ यहाँ फोहोर पाइँदैन, छ भने अलिकति हामीलाई दिएर जाऊ भन्छौँ, बरु लिन त लिँदैनौँ। अब त्यो व्यवस्था यहीँको लागि ठिक्क पुगेको छ हामीलाई। तर हामीले त्यो भन्छौँ कि हामी यहाँ फोहोर यहाँबाट निकाल्दैनौँ। यहाँ मान्छे कहिलेकाहीँ 100 जना पनि आउँछन्, उनीहरूको पार्टीहरू के के गर्न सबैजना आउँछन्, मान्छेहरू यहाँ बस्छन् पनि। अनि उनीहरूको जति फोहोर छ त्यो फोहोर हामीले सबै यहीँ दफन गर्दछौँ, यहीँ व्यवस्था मिलाउँदछौँ। यहाँभित्र यसमा हेर्ने हो भने साना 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 खाडलहरू छन्, उहाँ पर पनि छ, साना साना खाडल छन्। अनि बिरुवाको फेद फेदमा पनि साना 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 प्वाल बनाएर त्यसमा हालिदिएको हुन्छ, अनि बिरुवाहरू राम्रो हुन्छ। फोहोरले टेन्सन दिने होइन, फोहोरबाट कहिले टेन्सन नलिनुहोस् काठमाडौँवासीहरू। तपाईँहरूलाई फोहोरबाट नै तपाईँहरूले धेरै प्रगति गर्न सक्नुहुन्छ। हामीलाई अझ मल नपुगेर यहाँनिर तपाईँले यहाँनिर अलि हरियो देख्न सक्नुहुन्छ, त्यो हरियो अग्लो अग्लो हरियो, त्यो चाहिँ मलको लागि हामीले त्यसमा त्यो ढैँचा मल बनाउने झार हुन्छ, त्यो रोपेको छ। अब त्यसलाई यहाँ पानी कम भएपछि के गर्नेछौँ हामी, ट्र्याक्टरले सर्र खनिदिइसकेपछि त्यो केही समय एक हप्ता दुई हप्ता त्यहाँ माटोमा हुन्छ, अनि त्यो कुहिन्छ, अनि त्यहाँ फेरि तरकारीहरू बालीहरू लगाउन मिल्छ। त्यसकारण फोहोरदेखि नडराउनुहोस्, फोहोर छ भने खुसी हुनुहोस्। काठमाडौँले फोहोरलाई प्रयोग गर्न जानेर पनि गरेको छैन कि जस्तो लाग्छ मलाई। अनि तपाईँहरूले आफ्नो फोहोर आफै बन्दोबस्त मिलाउनुहोस्, आफै व्यवस्थापन गर्नुहोस् र आफ्नै बारीमा फलफुलहरू तरकारीहरू उब्जनी गरेर खानुहोस्। हाम्रो यही तपाईँहरूलाई सन्देश दिन चाहन्छु हो। यो आज यस्तो राम्रो पानी परिरहेछ, रमाइलो वातावरण छ, न जाडो छ न गर्मी छ। तपाईँले हेर्नुहोस् यहाँ पानी यति ठुलो परिरहेछ, तर एक थोपो पनि यहाँ जम्मा भएको छैन, सबै यहाँबाट गइरहेछ, बाहिर गइरहन्छ। अनि तपाईँहरूलाई पनि यो देखाउँदै गर्दा म के भन्न चाहन्छु भने आफ्नो घरबाट ड्रेनेजको व्यवस्था आफै मिलाउनुहोस्। अनि ड्रेनेजको व्यवस्था आफै मिलाउनुहोस्। आफ्नो घरबाट जुन निस्किएको पानी छ, बर्खाको पानी, त्यो बर्खाको पानी निस्किने व्यवस्था मिलाउनुहोस्। त्यसो गर्नुभयो भने भित्रपट्टि तरकारीहरू पनि प्रशस्त हुन्छ र सेल्फ सस्टेन पनि हुन्छ। आफूले तरकारी किन दौडेर कुदेर जानु नि परेन। फलफुलहरू पनि प्रशस्त हुन्छ। हामीले यहाँ फलफुलहरू प्रशस्त खायौँ। अब यसपालि पोहोर सालदेखि अलिअलि फल्न थाल्यो, अब यसपालि त झन् अलि बढी फल्यो, पोहोर अर्को साल त झन् धेरै फल्छ भन्ने आशा छ। त्यस कारणले तपाईँ आफ्नो सेल्फ सस्टेन करेसाबारीदेखि लिएर फोहोर व्यवस्थापनदेखि लिएर ड्रेनेज व्यवस्थापनदेखि लिएर तपाईँले गर्न सक्नुहुन्छ। अनि यो प्रकारले सफा गरेर तपाईँ बस्नुभयो भनेदेखि स्वस्थकर पनि हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अनि यो सन्देश तपाईँहरू सबैजना जसले हेर्नुभएको छ तपाईँहरूलाई यो सन्देश दिन चाहन्छौँ कि तपाईँहरू असल प्रकारले रहनुहोस्, सुरक्षित रहनुहोस् र तपाईँहरू जुन धर्मको हुनुहुन्छ प्रार्थना गरेर रहनुहोस्। हामी भन्दैनौँ कि हामी क्रिस्चियन हौँ, तपाईँ क्रिस्चियन हुनैपर्छ भन्ने कुनै किसिमको बाध्यता छैन, आफ्नो खुसी हो, आफ्नो खुसको कुरा हो। हामी चाहिँ क्रिस्चियन हौँ, हामी बिहानदेखि यहाँ प्रार्थना गर्छौँ। बिहान 6 बजीदेखि 7:30 बजीसम्म प्रार्थना हुन्छ, दिउँसो 11 बजीदेखि फेरि 12:30 बजीसम्म प्रार्थना हुन्छ। यी दिनहरूमा आजदेखि त 25 गतेसम्म उपवास प्रार्थना पनि छ, अनि उपवास प्रार्थना पनि गर्छौँ हामी। हाम्रो सानो मण्डली पनि छ, अनि सबैजना मिलेर उपवास प्रार्थना गर्छौँ। अनि अरूहरूले पनि हामीलाई सघाइरहनु भएको छ प्रार्थना गर्नलाई। हामी क्रिस्चियनहरूले प्रार्थना गर्नु राम्रो हुन्छ, किनभने प्रार्थनाद्वारा नै हामीहरू के हुन्छ, मन शुद्ध हुन्छ, शान्ति हुन्छ। पश्चातापद्वारा हामी अनि पाप स्वीकारद्वारा हामी अझ परमेश्वरको नजिक पुग्न सक्छौँ। त्यस्तै गरिकन हिन्दू साथीहरूलाई पनि म भन्न चाहन्छु, पर त्यो अघि मैले देखाएको भन्दा अलिक पर एउटा मन्दिर छ, यहाँ एउटा मात्रै मन्दिर छ, अनि यो एरियामा एउटा मन्दिर छ। तपाईँहरू मन्दिर जानुहोस्, आफ्नो विश्वास त हो सबभन्दा ठुलो कुरो, विश्वास, पक्का विश्वास गर्नुहोस्। त्यो विश्वासले भलै तपाईँलाई कता लैजान्छ त्यो तपाईँको धर्मशास्त्रले बताउँछ। त्यो धर्मशास्त्रमा तपाईँहरू फोकस गर्नुहोस्। अनि यो जीवनभन्दा अर्को जीवन पनि छ भन्ने विश्वास हामीले गर्नुपर्दछ, किनभने यो आत्मा मरेर जाँदैन, शरीर मात्रै मर्छ। आत्मालाई चाहिँ के गर्दाखेरि आत्मा बाँच्छ हो, म चाहिँ के गर्दा म पछिसम्म पनि बाँच्छु भन्ने कुरा धर्मशास्त्रहरू हेर्नुहोस्, बाइबल हेर्नुहोस्।
गीता हेर्नुहोस्, वेद हेर्नुहोस्, कुरान हेर्नुहोस्, सबै कुरा तपाईँ अध्ययन गर्नुहोस्। तपाईँहरू अहिलेको जमानामा अध्ययनशील व्यक्ति हुनुपर्दछ। पढ्न नसक्ने मान्छे धेरै छैनन् भन्ने म विश्वास गर्दछु। र पढ्न नसक्ने मान्छे धेरै छैनन् भन्नुको मतलब अब तपाईँ हामीले अध्ययन गर्नुपर्दछ कि मेरो डेस्टिनेसन कहाँ हुने, मेरो पछिको गन्तव्य कहाँ हुने। यो संसारमा बसेर कमाएको पैसाले तपाईँलाई जिन्दगी दिँदैन। यो आत्मा जोगाउने हामीले योजना गर्नुपर्दछ। अनि के गर्दाखेरि त्यो हुन्छ तपाईँ अध्ययन गर्नु। मेरो सल्लाह त यही भन्न चाहन्छु। म पनि धेरै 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 अध्ययन गरेर, एउटा बाहुनको छोरो भएर पनि धेरै अध्ययन गरेर बल्ल बल्ल अनि प्रभु येशूमा विश्वास गरेँ। त्यो कसैले केही दिएर पनि होइन, कसैको केही आशाले पनि होइन, हामी कसैले दिन्छ र खाउँला भन्ने किसिमको पनि होइन, हामी आफै सक्षम छौँ। अनि फेरि हामी पढे लेखेको पनि हौँ जस्तो लाग्छ। मैले डक्टरेट पनि गरेको छु, मेरो श्रीमती वकिल हो। अनि हामी दुई अक्षर पढ्न पनि जान्दछौँ, कुरान, बाइबल, हिन्दूका कुराहरू हामी पढ्दछौँ र प्रष्ट कुराहरू चाहिँ हाम्रो आत्मा चाहिँ कहाँ जान्छ त, कसले चाहिँ हामीलाई बचाउँदछ भन्ने कुराहरूको हामीले पक्का गरिकन विश्वास गरेर अध्ययन गरेर हामी त्यस्तो नठान्नुहोस् कि हामी कुनै प्रलोभन देखाएर बनेको क्रिस्चियन हो अथवा के क्रिस्चियन हो, हामीलाई त्यसो नठान्नुहोस्। हामी सोझा साझा पनि होइनौँ, खास गरी धेरै सोझा पनि छैनौँ, तर ठिकै सोझा चाहिँ छौँ। र म यो भन्न चाहन्छु कि परमेश्वर शक्तिशाली हुनुहुन्छ, उहाँले नै हाम्रो आत्मा जोगाउन सक्नुहुन्छ। यही कुराको सन्देश पनि तपाईँहरूलाई मैले थप्न चाहेँ। र हिन्दू साथीभाइ दिदीबहिनीहरूलाई पनि यो भन्न चाहन्छु कि पक्का गरिकन आफ्नो धर्मशास्त्रमा विश्वास गर्नुहुन्छ, पक्का गरिकन विश्वास गर्नुहोस् र त्यही अनुसारको जीवन जिउनुहोस्। मन्दिर जानुहोस्, प्रार्थना गर्नुहोस्। लकडाउन छ, रग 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 नहिँडौँ हामी, घरमा बसेर ध्यान गर्नुहोस्। तपाईँहरू योगा गर्नुहुन्छ, योगा गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। तर बाहिर नचाहिने काममा, नचाहिने कुरामा हिँड्ने, बजारहरू भर्ने, बजारमा के छ घुम्न जाने, साथीभाइ घुम्न जाने यो बेला होइन। तपाईँहरूले एकदमै के गर्नु जरुरी छ कि घरमा बस्ने, योगा गर्ने, आफ्नो परिवारसँगको सम्बन्ध अझ नजिकको बनाउने। यो गर्नुभयो भने सायद तपाईँहरूको जीवन पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तर फेरि पनि आफ्नो आत्मालाई जोगाउनको लागि चाहिँ कसरी हो त भनेर अनुसन्धान गर्नु चाहिँ जरुरी छ। म तपाईँहरूलाई च्यालेन्ज गर्दछु कि तपाईँ सबै किसिमका अहिलेका धर्मशास्त्रहरू छन्, हिन्दूका धर्मशास्त्रहरू अनि क्रिस्चियनका धर्मशास्त्रहरू, मुस्लिमका धर्मशास्त्रहरू, तीन प्रकारका धर्मशास्त्रहरू, बुद्धिस्टका धर्मशास्त्रहरू, चारै प्रकारका धर्मशास्त्रहरू तपाईँ पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस्, नबुझेको कुरा सोध्नुहोस् सम्बन्धित पुरोहितहरूलाई, सम्बन्धित प्रिस्टहरूलाई, सम्बन्धित पास्टरहरूलाई, सम्बन्धित जानेको मानिसहरूलाई। पोजिटिभ भएर पढ्नुहोस् र अन्त्यमा तपाईँ मर्नुभन्दा अगाडि एउटा तपाईँले के गर्नुहोस् भनेदेखि कन्क्लुजन निकाल्नुहोस्। त्यो कन्क्लुजन चाहिँ के रहेछ त, आत्मा चाहिँ कसरी बाँच्दो रहेछ त? आत्मा नै बाँच्नु पर्दैन, अथवा तपाईँको आफ्नो विश्वास के हो त्यो विश्वास अनुसार चल्नुहोस् न। हिन्दू भए असल हिन्दू भएर चल्नुहोस्, क्रिस्चियन भए असल क्रिस्चियन भएर जिउनुहोस्, मुस्लिम भए असल मुस्लिम भएर जिउनुहोस्, बुद्धिस्ट भए असल बुद्धिस्ट भएर जिउनुहोस्। म यही तपाईँहरूलाई अहिले विशेष सन्देश दिन चाहेँ। र अर्को सन्देश म थप्न चाहन्छु, नेपालमा भएका ठुला ठुला पदमा बस्ने नेताज्यूहरूको लागि पनि म सन्देश दिन चाहन्छु। तपाईँहरू हेर्नुहोस्, एक दिन मरेरै जानु छ, किन तपाईँहरू बदनाम भएर मर्न चाहनुहुन्छ? तपाईँहरूको के नै जाने हो र? नेपाल देशकै पैसा जाने त हो नि, गरिदिनुहोस् न त हो। जनताको विकास गरिदिनुहोस्, जनताको सेवामा जीवन दिनुहोस्। सेवा दिने मान्छे जस्तो ठुलो कोही पनि हुँदैन। तपाईँहरू सेवा दिन्छु दिन्छु भन्नुहुन्छ, दिनुहुन्न, गर्छु गर्छु भन्नुहुन्छ, गर्नुहुन्न। आफ्नै मात्रै दुनो सोझ्याउने कामहरू भइराखेको हामी देख्छौँ। भ्रष्टाचारमा देशलाई डुबाउनु भएको छ, हामीहरू देख्दछौँ। विकासहरू भएको छैन, हामी देख्दछौँ। यहाँ पनि हेर्नुभयो भने त कतिपय कुराहरू विकास भएको छैन, हामी देख्दछौँ।
कति पैसा विकासका पैसाहरू फ्रिज गरेर राख्नुहुन्छ, तपाईँहरू फर्काएर लानुहुन्छ, फेरि पनि त्यही घुमाउनुहुन्छ, आफ्नै छोराछोरी पढाउनुहुन्छ, आफ्नै सन्तानहरूलाई धनी बनाउनुहुन्छ, अनि उनीहरूले बिग्रिन्छन् पैसा धेरै भएपछि। अनि तपाईँहरूले जनताहरूलाई नराम्रो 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 इम्प्रेसन दिइरहनु भएको छ। आखिरी भोलि मरेरै जाने हो। हेर्नुहोस् नेताजीहरू, तपाईँको आत्मा हामीको आत्मा एउटै हो। परमेश्वर सबैको हुनुहुन्छ। परमेश्वर विश्वास नगरे पनि आखिरी तपाईँहरू जिउँदै सधैँ त जिउने होइन क्या रे। तपाईँहरू अहिलेका नेताहरू कति 70 वर्ष भइसक्नु भएको छ, 80 वर्ष भइसक्नु भएछ, 60 वर्ष भइसक्नु भएको छ। म पनि 60 वर्ष भइसकेको मान्छे हो। तपाईँहरू पनि मेरो कतिजना दौतरीहरू हुनुहुन्छ, तर म साधारण जीवन जिएर बसेको छु आनन्दित भएर। तपाईँहरू पनि त्यसै गर्नुहोस् न हो। अनि नेपालको पैसा आफ्नो खर्च गर्नु त परेको छैन नि। म यहाँ यही भन्छु नगरपालिकालाई, आफ्नो पैसा त खर्च गरेर विकास गर्नु परेको छैन नि। अर्काको पैसा खर्च गरेर, देशको पैसा खर्च गरेर मानिसहरूलाई म यो काम गर्न सक्छु, म यो सेवा गर्न सक्छु भनेर देखाउन सक्ने मौका तपाईँहरूलाई छ। म ओलीजीलाई पनि त्यही भन्दछु, प्रचण्डजीलाई पनि त्यही भन्दछु, शेरबहादुरजीलाई पनि त्यही भन्दछु। सरी, मैले सबैलाई जी जी भने, किनभने जो ठुलो मान्छे हुन खोज्दछ उसले सानो हुनुपर्दछ। तपाईँहरू त ठुला मान्छे होइन, तपाईँहरू त ठुलो मान्छे हुनु हुँदैन, तपाईँहरू त जनताको सेवकहरू हो अनि म एउटा जनता हो। त्यसै कारण तपाईँले हाम्रो सेवा गर्नुपर्छ, जनताको सेवा गर्नुपर्छ। तपाईँहरूले यो कुरो बुझ्न एकदम जरुरी छ। आज कति पत्रकारहरूले पनि तपाईँहरूलाई क्रिटिसाइज गरिरहेछ, म त क्रिटिसाइज पनि गरेको छैन, तर यो सल्लाह दिन्छु कि हेर्नुहोस्, फेरि पनि म त्यही भन्दछु, सधैँ तपाईँ अजम्बरी जीवन लिएर आउनुभएको पनि छैन। जानुभन्दा अगाडि केही न केही गरिदिनुहोस्, राम्रो गरिदिनुहोस्, आफ्नो आसेपासेको लागि मात्रै होइन, देशकै जनताकै लागि गरिदिनुहोस्, हृदय खोलेर गरिदिनुहोस्। तपाईँहरूले चाहनुभयो भनेदेखि 10 वर्ष होइन 5 वर्षमा यो देश कहाँ पुग्छ कहाँ पुग्छ, तर तपाईँहरूले एकदमै परिचालित गर्नुपर्दछ। अनि देशको यो अर्थतन्त्रलाई परिचालित गर्नुहोस्, स्वार्थी धेरै नहुनुहोस्। पुग्यो अब भयो, तपाईँहरूको पनि स्वार्थी धेरै देखियो, अब वाक्क वाक्क भइसकेका छौँ हामीहरू। खासमा भन्ने हो भने जनताको चित्कार यहाँ बोकेका छौँ। र यहाँ कति किसानहरूले काम गर्छन्, घाटै घाटा छ, देख्नुहुन्छ हरियाली तर घाटै घाटा छ बिचराहरूलाई। त्यसले गर्दाखेरि सबैलाई म यो सन्देशहरू दिन चाहन्छु। तपाईँहरूलाई सन्देश राम्रो लाग्यो भनेदेखि रेस्पोन्स गर्नुहोला, सन्देश राम्रो लागेन कस्तो लाग्यो तपाईँहरूले खबर गर्न सक्नुहुन्छ। सबैलाई भलो होस्, सबैलाई राम्रो होस्, सबैलाई असल भएको होस्। नेताहरू जनताको सेवा गर्नुहोस्, तपाईँहरू त्यही कामको लागि खटिएको छ, जनताले तपाईँलाई सेवाको लागि पठाएको छ, बोलाएको छ। धेरै आफ्नो ढुकुटी पाएँ भन्दैमा जे पाए त्यही नगर्नुहोस्। मेरो यही तपाईँहरूमा पनि अहिले सन्देश दिन चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। प्रभु येशूले सबैलाई आशिष दिनुभएको होस्, पोजिटिभ धारणा बन्नलाई सहायता गर्नुभएको होस्। पवित्र आत्माले, जुन आत्माले तपाईँको हृदयमा आउनुभयो भने पवित्रता थपिदिनुहुन्छ, सहायता गर्नुभएको होस्। निस्वार्थी हुनुहोस्, परिपक्व जीवन जिउनुहोस्, अर्थपूर्ण जीवन जिउनुहोस्। पानी धेरै परिराखेको छ यहाँ। हुन्छ, यो समयमा तपाईँलाई धन्यवाद दिन्छु वाचिङको लागि। Thank you so much. God bless you.